ल, गुड मर्निङ है। योभन्दा अगाडि हामी चाहिँ लेन्स भनेको के हो र लेन्सका प्रकार है, लेन्सका प्रकारहरू चाहिँ कन्भर्जिङ लेन्स र डाइभर्जिङ लेन्सको बारेमा हामीले कुरा गरिसकेका छौँ। र त्यसपछि हामीलाई थाहा छ कन्भर्जिङ लेन्सले समानान्तर प्रकाश किरणहरूलाई केन्द्रित गर्छ एउटा बिन्दुमा, जसलाई हामी केन्द्रीकरण बिन्दु भन्छौँ। त्यसै गरी डाइभर्जिङ लेन्सले समानान्तर प्रकाश किरणहरूलाई एउटा बिन्दुबाट विकेन्द्रित गरे जस्तो भान पार्छ हामीलाई, त्यसैले यसलाई हामी डाइभर्जिङ लेन्स भन्छौँ। र त्यही बिन्दु चाहिँ के हो त? केन्द्रीकरण बिन्दु हो, जहाँनिर के हुन्छ, आपसमा तिनीहरू काटिएका हुन्छन्, जहाँनिर तिनीहरू कन्भर्ज भएका हुन्छन्, रेहरू आएका समानान्तर रेहरू के हुन्छन्, कन्भर्ज भएको बिन्दुलाई हामी के भन्छौँ? केन्द्रीकरण बिन्दु भन्छौँ, जुन चाहिँ कहाँ पर्छ त? प्रमुख अक्षमा पर्छ है। त्यसो भए अब तपाईँहरूको मनमा क्वेसन आउँछ एउटा, यो रे डायग्राम गर्छौँ एकछिनमा हामी, र थोरै एउटा सामान्य क्वेसन गरिहाल्छौँ है मिलन। तपाईँहरूको मनमा क्वेसन होला कि सर यो कन्भर्जिङले कन्भर्ज गर्छ किन गर्छ भन्ने त पढ्यौँ, तर यसले कन्भर्जिङ नै किन गर्यो त, किन कन्भर्ज नै गर्छ त यसले है? कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ, किन भनिन्छ त्यो त बुझ्यौँ, तर कन्भर्जिङ नै किन गर्छ त यसले, डाइभर्ज गरे किन गर्दैन त? अनि डाइभर्जिङले डाइभर्ज किन गर्छ, किन कन्भर्ज गर्दैन त है? हो, त्यो सामान्य कुरा पहिला बुझौँ। तपाईँहरूलाई एउटा कुरा मैले त्यो प्रिज्ममा डिस्पर्सन अफ लाइट पढाउने बेला भनेको थिएँ है, एउटा कुरा के भन्दाखेरि डिस्पर्सन अफ लाइटमा मैले एउटा कुरा के भनेको थिएँ, जब रे अफ लाइट त्यसको माध्यमबाट पास हुन्छ, जब आवर्तन हुन्छ नि, छवटा सातवटा कलर छुटिसकेपछि जब आवर्तन हुन्छ नि, जहिले पनि तलतिर जान्छन्, त्यसको टुप्पोतिर जाँदैनन् के। प्रिज्मको जुन त्रिभुजाकार प्रिज्म छ नि, हो त्यसको टुप्पोतिर नगएर के हुन्छन्, आधारतिर जान्छन् भनेको थिएँ। जहिले नि यो फ्याक्ट याद राख्ने कि है, प्रिज्मबाट जब रेहरू आवर्तन हुन्छन् नि, तिनीहरू जहिले पनि के हुन्छन्, आधारतिर बाङ्गिने हो है अनुजा, जहिले नि कहाँ बाङ्गिने हो, आधारतिर। त्यसैले यो कुरा दिमागमा राख्यो भने अब यो कुरा बुझिन्छ छिट्टो है। ल हेर्नुहोस् है, यो हाम्रो जुन छ नि यो लेन्स मैले बनाएको, यो कसलाई भन्दाखेरि कन्भेक्स लेन्सलाई चाहिँ टुक्रा टुक्रा पारेको हो। कन्भेक्स लेन्सलाई यो तपाईँले यसरी यसलाई पुरै मिलाइदिने हो भने नि यो कस्तो देखिन्छ, ठ्याक्कै बिचमा बाक्लो, छेउछेउमा पातलो, त्यसै देखिन्छ नि त। यसलाई पुरै मिलाइदिने, डट लाइनलाई पुरै यहाँ ग्याप लाइनलाई पुरै भरिदिने हो भने यो कन्भेक्स लेन्स हो कि। अनि कन्भेक्स लेन्समा त यसलाई टुक्रा टुक्रा पार्दाखेरि यसो हेरेर त त्रिभुज जस्तो देखिएको छ कि, त्रिभुज जस्तो, अनि बिचमा ठ्याक्कै ग्लास स्ल्याब जस्तो देखाएको छ, बिचमा ठ्याक्कै के देखिएको छ, ग्लास स्ल्याब जस्तो है। अब हामीलाई के थाहा छ भन्दाखेरि ग्लास स्ल्याबमा पहिला यति बुझौँ, पहिला ग्लास स्ल्याबमा यदि 90 डिग्रीमा आएको प्रकाशको किरण छ भने त्यो नबाङ्गेर सिधा जान्छ, थाहा छ नि त। आवर्तनको नियममा हामीले आवर्तन पढ्दाखेरि हामीले भनेका छौँ, यदि कुनै रे अफ लाइट 90 डिग्रीमा ग्लास स्ल्याबमा पर्छ भने त्यो नबाङ्गेर के हुन्छ, सिधा जान्छ। त्यसैले यो 90 डिग्रीमा परेको के हो, नबाङ्गेर सिधा गयो है। अब अरूको के छ भन्दाखेरि हल्का हल्का के हुन्छ, सेप चेन्ज हुँदै हुँदै गएको छ कि, सेप चेन्ज हुँदै हुँदै गएको छ। भनेपछि यहाँनिर यो त्रिभुज बन्यो नि, जुन तल सबभन्दा माथिको त्रिभुज आकारमा छ, यो तलको पनि सबभन्दा त्रिभुज आकारमा छ। अनि यो चाहिँ प्रमुख अक्ष मान यसलाई, एकछिनलाई प्रमुख अक्ष मानौ है, यो हुन त रे देखाएको छ यहाँ। प्रमुख अक्ष मान्ने हो भने योभन्दा माथिको हेर्ने हो भने प्रिज्मको आधार तल तल छ, अनि योभन्दा तलको हेर्ने हो भने प्रिज्मको आधार माथि माथि छ। बुझ्नु यो तल माथि भनेको कुरा बुझ्यो कि नै रोचक, बुझ्यो कि नै कुरा है। यो प्रिज्मको हेर्ने हो भने आधार तलै त छ नि है, अनि यो प्रिज्मलाई हेर्ने हो भने आधार माथि छैन त, हो यही भनेको मैले है, आधार तल अनि यसको चाहिँ के छ, आधार माथि छ है। अनि यो चाहिँ ग्लास स्ल्याब जस्तो छ, यो पनि ग्लास स्ल्याब जस्तो, यो पनि ग्लास स्ल्याब जस्तो छ। 90 डिग्रीमा आयो भने नबाङ्गे, सरी यसलाई मानौ है, यसलाई मात्रै मानौ, सरी है, यसलाई मात्रै मानौ, यसलाई मात्रै मान्यो 90 डिग्रीमा आयो भने के हुन्छ, नबाङ्गेर सिधा जान्छ है। भनेपछि अनि एउटा कुरा के थाहा छ तिमीहरूलाई, जहिले पनि आधारतिर बङ्गाउने हो, जहिले पनि के गर्छ, आधारतिर बङ्गाउँछ। त्यसैले हेर त, यो प्रकाशको किरण आयो नि, अनि यो यसको आधार तल छ, त्यसलाई तलतिर बङ्गाइदियो यता है। अनि यसको पनि हेर त, यो यसको आधार माथि छ नि, त्यसलाई माथितिर बङ्गाइदियो यता। अनि यसको पनि के आधार माथितिर छ, त्यसले माथितिर बङ्गाइदियो। अनि यसको हेऱ्यो भने आधार तलतिर छ, त्यसलाई तलतिर बङ्गाइदियो। यसै गरी गर्दा गर्दा के भयो त, एक ठाउँमा मात्रै केन्द्रित भए है। त्यसैले के गर्छ, कन्भेक्स लेन्सले जहिले नि के गर्ने हो, कन्भर्ज गर्ने हो। यहाँ त्यही लेखाएको छ, हेर, कन्भेक्स लेन्सले आफ्नो प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरणहरूलाई आवर्तनपछि किन केन्द्रीकरण बिन्दुमा केन्द्रित गर्छ त भन्ने क्वेसनको आन्सरमा उत्तरमा के छ, कन्भेक्स लेन्सलाई प्रिज्मका टुक्राहरू मिलेर बनेको मान्न सकिन्छ। प्रिज्मका टुक्राहरू सबैका आधारहरू प्रमुख अक्षतिर फर्किएका हुन्छन्। हेर त, सबैको आधार चाहिँ के छ, प्रमुख अक्षतिर फर्किएको छ। यो आधार प्रमुख अक्षतिर फर्किएको छ, यो आधार प्रमुख अक्षतिर फर्किएको हुन्छन्। प्रिज्मले आफ्नो सतहमा परेको प्रकाशको किरणलाई आफ्नो आधारतिर आवर्तन गर्ने भएकोले लेन्सको पुरै सतहमा परेको प्रकाशका किरणहरू प्रमुख अक्षतिर बाङ्गिन्छन्, त्यसैले कन्भेक्स लेन्सले प्रकाशका किरणलाई के गर्छ? केन्द्रित गर्छ अथवा कन्भर्ज गर्छ भनेर यो हामीले कसको बुझ्यौँ? कन्भेक्स लेन्सको। किन जहिले नि यसले के गर्छ? कन्भर्ज नै गर्छ भन्नेको। यसै गरी अब तपाईँले यो बुझ्नुभयो भने अब कन्केभ पनि यस्तै छ। यसलाई पनि मैले यसै गरी सानो सानो टुक्रा पारेको छु है। यता हेर्नुहोस्, यसो पनि यो कन्केभ लेन्सलाई पनि के गरिएको छ? ससाना टुक्रा बनाइएको छ र प्रिज्म जस्तै यसलाई देखाउन खोजिएको छ। यहाँ त्रिभुजाकार त नदेखिए पनि प्रिज्म आकारको देखाउन खोजिएको छ। तपाईँले यसको ठ्याक्कै अब यो चाहिँ के थियो भन्दाखेरि यसको आधार हेर माथितिर फर्केको छ, यसको आधार त के छ? माथितिर छ, यसको आधार हेर्नु तलतिर फर्किएको छ। अनि समानान्तर प्रकाशको किरणहरू आयो नि प्रमुख अक्षसँग जो, त्यो के हुन्छ त? अब आधारतिर बङ्गाउने हो यसले त जहिले पनि है। त्यसैले यसको माथितिर फर्केको हुनाले माथितिर गयो है, अनि यो पनि तलतिर फर्केको हुनाले तलतिर गयो। यसै गरी यो सबै जति पनि समानान्तर प्रकाशको किरणहरू आउँछन् नि तिनीहरू के हुन्छन्? यो तलको आयो भने तलतिर, माथिको आयो भने माथितिर गइहाल्छन्। अनि हामीलाई के लाग्छ त भन्दाखेरि एउटा बिन्दु यसलाई हामीले पछाडितिर तन्काउने हो भने, लम्ब्याउने हो भने एउटा बिन्दुबाट यिनीहरू गएको जस्तो हामीलाई के हुन्छ? भान पर्छ है, अथवा हामीलाई लाग्छ। त्यसैले यसले जहिले पनि के देखाउने हो त? डाइभर्जिङ नेचर देखाउने हो। जहिले पनि यसले के गर्छ? डाइभर्ज गर्छ रे अफ लाइटलाई, कुनै पनि प्यारलल रे अफ लाइटलाई यसले के गर्छ? डाइभर्ज गर्छ। कसले गर्छ मिलन? डाइभर्ज कसले गर्छ? कुन लेन्सले गर्छ? कहाँ छौ तिमी? मैले क्वेसन के गरेको छु, आन्सर के दिन्छ? कुन लेन्सले डाइभर्ज गर्छ? कन्केभले। यता हेर न व्हाइट बोर्डतिर, अझ स्मार्ट बोर्डतिर अथवा मलाई हेर है। ल यसको अब आन्सर हेर त। कन्केभ लेन्सले आफ्नो प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरणलाई आवर्तनपछि किन विकेन्द्रित गर्छ भन्ने क्वेसनमा कन्केभ लेन्सलाई प्रिज्मका टुक्राहरू मिलेर बनेको मान्न सकिन्छ है। अनि प्रिज्मले के गर्छ? समानान्तर प्रकाशका किरणहरूलाई आधारतिर बङ्गाउने भएकोले यसले के गर्छ? जहिले पनि यसको सतहमा परेका प्रकाशका किरणहरूलाई पुरै के गरिदिन्छ? विकेन्द्रित गरिदिन्छ है। यो यति चाहिँ हामीले बुझ्न पर्यो त्यो कुरा पहिला। अन्डरस्टुड? सबैले बुझेको छ यो कुरा? बुझेको छ नि है? पछाडि बुझेको छ भाइ बहिनीहरू? बुझेको छ? अगाडि बढौँ त। अब यसपछि चाहिँ हामी रे डायग्राम गर्छौँ है। बुझेको छ राकेश? कुरा बुझेको छ विवश भाइ? है ल अगाडि बढे है। त्यसो भए बुझेको छ निर्जला? बुझेको छ नि है? सबैजनाले बुझेको छौ कुराकानी? भरत बुझेको छ? रविन्द्र बुझेको छ नि है? ल कहाँनिर नानी भन त? दुइटै के समस्या भयो भन्दाखेरि तिमीहरूलाई यति कुरा यति फ्याक्ट याद छैन भने, दिमागमा राखेको छैन भने बुझ्दैनौ। फेरि के भन्दाखेरि प्रिज्मले जहिले पनि यसको सतहमा पर्ने प्रकाशको किरणहरूलाई आवर्तनपछि आधारतिर बङ्गाउने हो। फ्याक्ट यति मात्रै हो यसमा। यसको आन्सरमा पुरैमा फ्याक्ट यति मात्रै छ कि प्रिज्मले यसको सतहमा परेको प्रकाशको किरणलाई आवर्तनपछि आधारतिर बङ्गाउने हो। अब यो यसलाई अलिकति मिहिन रूपमा हेर्नुभयो भने यो के छ भन्दाखेरि आधार यहाँ छ, तलतिर फर्केको छ, यसको आधार माथितिर फर्केको छ, यसको सतहमा आयो नि प्रकाशको किरण, अब बाङ्गेर कहाँ जाने हो? तलतिर जाने हो। त्यो त आधार तल छ, तलतिर जाने हो। यसको आधार हेर्ने माथितिर छ, त्यसैले माथितिर गयो। अनि यसरी सबै जति आउँछन् यसको सतहमा सबैलाई आधारतिर बङ्गाइदिन्छ। अनि यहाँनिर एक ठाउँमा कन्भर्ज हुने हो, एक ठाउँमा कन्भर्ज भयो। यो भयो कन्भेक्स लेन्सको कुरा। अब यसै गरी तिमीले कन्केभको हेऱ्यौ भने हेर, कन्केभको पनि त्यहाँ यहाँ के छ? यसको आधार हेर, यो आधार तलतिर फर्केको छ, प्रमुख अक्षभन्दा तलको तलतिर छ, प्रमुख अक्षभन्दा माथिको माथितिरै छ, माथितिरै छ। अनि फ्याक्ट के थाहा छ हामीलाई? प्रिज्ममा परेको प्रकाशको किरणहरू आधारतिर बङ्गिने हो, बाङ्गिने हो के। त्यसैले के भयो त? यहाँ आयो प्रकाशको किरण, आवर्तन पछि आधारतिर बाङ्गियो, माथितिर गयो। अनि यसको पनि यहाँबाट आयो प्रकाशको किरण, आवर्तन पछि के भयो? तलतिर बाङ्गियो, किनभने आधार तल छ। अनि यसै गरी हामीले सबैको हेर्ने हो भने के लाग्यो त भन्दाखेरि यो माथिको माथितिर फर्कियो, बाङ्गियो, तलको चाहिँ तलतिर बाङ्गिएको छ। भनेपछि एउटा बिन्दुबाट यिनीहरू सबैलाई लम्ब्याउने हो भने सबैलाई लम्ब्याउने यहाँ चाहिँ काटियो, यो प्रमुख अक्षको यो बिन्दुमा काटियो, अनि हामीलाई के लाग्छ? यहाँबाट सबै गएको हो भन्ने लाग्छ, विकेन्द्रित भए जस्तो लाग्छ। त्यसैले कन्केभले डाइभर्ज गर्छ जहिले पनि, कन्भेक्सले के गर्छ? कन्भर्ज गर्छ है। ओके छ कुराकानी है। ल यो भयो। यति भएपछि अब हामी रे डायग्राममा जान्छौँ। हिजो हामीले अलिअलि कन्भेक्स लेन्स बनाउन सिकेका थियौँ है, त्यसैलाई कन्टिन्यू गर्छौँ। लेन्सले बनाउने आकृतिको किरण रेखाचित्र खिच्नको लागि पहिला नियम छ एउटा दुईटा, त्यो नियम बुझ्छौँ हामी है। यहाँ पहिला म तपाईँलाई देखाउँछु, त्यसपछि बुझिएन भने हामी व्हाइट बोर्डमा जाउँला। त्यो नियम बिना अब कन्भेक्स लेन्स कसरी बनाउने हामीले बुझिसकेका छौँ कुराकानी है। तपाईँहरूले त्यसको लागि प्रोटेक्टर, स्केल, पेन्सिल प्रयोग गर्न सक्नुहुन्छ, कम्पासबाट पनि प्रयोग बनाउन सकिन्छ है।
अब कोही कोहीले सिक्का पनि प्रयोग गर्छन्। अब सिक्का धेरै सानो भइहाल्छ, सिक्का प्रयोग गर्यो भने धेरै सानो बन्छ, त्यसैले सिक्काको प्रयोग छोडिदिने। कसैले कसैले के गर्छ भन्दाखेरि चुरालाई प्रयोग गर्छन्, गर्ल्सले लगाउने चुरा हुन्छ नि, त्यसलाई नै प्रयोग गर्छन् है। अब त्यो आफ्नो सहजताको लागि जे प्रयोग गरिने हुन्छ, नप्रयोग गरेर नि बनाइने हुन्छ। कोही कोही एकदमै राम्रो बनाइदिन्छन्, प्रयोग नगरिकन पनि बनाइदिन्छन् है। त्यसैले अब मलाई चाहिँ सजिलो के लाग्छ भन्दाखेरि प्रोटेक्टरबाट सजिलो लाग्छ, त्यही मैले तपाईँलाई सिकाएँ, सायद तपाईँहरूले पनि इजी नै फिल गर्नुभयो होला है। ल, अब यसको नियम छ, लेन्सले बनाउने आकृतिलाई खिच्नको लागि नियम छ, बिना नियम हामी केही गर्न सक्दैनौँ यसमा है। त्यसैले यो दुईटा नियम, तिनवटा नियम छन्, त्यो तिनवटा नियमलाई हामी दुईटामा पनि पढ्न सक्छौँ। पहिला म बुझाउँछु, यता हेरौँ है। पहिलो नियम तपाईँले चित्र हेर्नुहोस् एउटा, अथवा यो पहिलो मात्रै हेरौँ पहिला एकछिनलाई। यो किताबकै चित्र हो, किताबकै स्क्रिनसट यहाँ राखेको मैले है। हेर्नुहोस्, यसमा के छ भन्दाखेरि अप्टिकल केन्द्र ओ भएर यता छ है, लेजर बिम पठाइएको मतलब प्रकाशको किरण पठाइएको दिशालाई देखाएको छ यहाँ। अप्टिकल केन्द्र भएर अनि प्रमुख अक्षसँग समानान्तर भएर अनि केन्द्रीकरण बिन्दु भएर पठाएको छ है। हेर्नुहोस् है एकछिन, यता उडिसा नानी कहाँ छ ध्यान तिम्रो? मैले कतिपटक भन्ने हो कि त मलाई हेर्ने कि त यता बोर्डतिर हेर्ने, कता छ ध्यान तिम्रो? ल हेर, यसमा हेऱ्यो भने यो चित्रमा हेर है, यो चाहिँ हाम्रो कन्भेक्स लेन्स छ, यो चाहिँ कन्केभ लेन्स छ, यो पनि कन्भेक्स कन्केभ कन्भेक्स कन्केभ छ है। अब यहाँ के भनेको छ, अप्टिकल केन्द्र भएर भनेको छ, निर्देशन दिएको छ हामीलाई अप्टिकल केन्द्र भएर। अनि मैले तपाईँलाई यसको यो टर्मिनोलोजी पढाउने बेलामा अप्टिकल केन्द्र भनेको के हो पढाउने बेला है, तपाईँलाई त दुई तरिकाले मैले सिकाएको छु। एउटा के भन्दा कि प्रमुख अक्ष र बाइसेक्टर काटेको बिन्दु अप्टिकल केन्द्र हो कि नै है। यो बाइसेक्टर अनि यो प्रमुख अक्ष काटेको बिन्दु हाम्रो अप्टिकल सेन्टर हो, एउटा यो सिकाएको छु। अर्को पनि मैले के भनेको छु भन्दाखेरि त्यो बिन्दु जुन बिन्दुबाट प्रकाशको किरण गयो भने नबाङ्गेर सिधा जान्छ। अप्टिकल केन्द्र भनेको के रे? त्यो बिन्दु हो, प्रमुख अक्षमा पर्ने त्यो बिन्दु अथवा लेन्सभित्र हुन्छ है, फेरि यो लेन्सभित्र हुन्छ, लेन्सभित्रको त्यो बिन्दु प्रमुख अक्षमा पनि पर्ने लेन्सभित्र पनि पर्ने त्यो बिन्दु जसबाट प्रकाशको किरण यदि गयो भने आवर्तन हुँदैन कि नबाङ्गेर सिधै जाने हो त्यो जहिले पनि। गट it है। भनेपछि तपाईँहरूले चाहिँ त्यो कन्भेक्स लेन्स होस् चाहे कन्केभ लेन्स होस् है, अब यहाँ नतिजा देखाउनु पर्ने छ कि हामीलाई। यो रे त जुन छ नि, यो रे यदि यहाँ नबाङ्गेर सिधै जान्छ भने के हुन्छ, अब तल पनि सिधै जान्छ, यहाँबाट पनि गयो भने तल के हुन्छ, सिधै जान्छ है। बुझ्यौ नि कुरा? त पहिलो नियम के याद राख्ने भन्दाखेरि अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ, पहिलो नियम हो है। अब अहिले लेखौँला, पहिला के याद राख्ने, यसलाई दिमागमा राखिराख्नुपर्छ, लेखेर मात्रै केही हुनेवाला छैन। हेर है, पहिलो नियम के, अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ है, आवर्तन पछि पनि बाङ्गिँदैन के, त्यो सिधै जाने हो, स्ट्रेट जान्छ है। ओके, अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ है। अब दोस्रोमा जाउँ, अर्को के छ, प्रमुख अक्षसँग समानान्तर भनेको छ। प्रमुख अक्ष त हामी चिनेकै छौँ। हेर, प्रमुख अक्ष भनेको मैले के सिकाएको छु, वक्रताको केन्द्रलाई जोड्ने काल्पनिक रेखा है, परिभाषामा हामीले पढाएको छौँ है। वक्रताको केन्द्रलाई जोड्ने सिधा रेखालाई हामी के भन्छौँ, वक्रताको के भन्छौँ, प्रमुख अक्ष भन्छौँ। अनि यो प्रमुख अक्ष हो हेर है, अहिले उसमा पनि बुझौँला व्हाइट बोर्डमा। यो प्रमुख अक्ष हो अनि योसँग समानान्तर आयो प्रकाशको किरण, यो कन्भेक्समा छ, यो कन्केभमा हेर, यो चाहिँ यो प्रमुख अक्ष हो, यो आयो समानान्तर प्रकाशको किरण। समानान्तर भनेको त बिचको दूरी समान हुने, बिचको दूरी के हुने समान, दुईटा बिचको दूरी समान भएर अगाडि बढ्ने त समानान्तर भइहाल्छ। त यहाँ पनि यो समानै छ दूरी, यहाँ पनि समान छ, यो समानान्तर छन् यिनीहरू। अनि अब यसले के भन्छ भन्दाखेरि यदि प्रमुख अक्षसँग समानान्तर कुनै प्रकाशको किरण आउँछ जहिले नि है, कोसँग समानान्तर, पहिला यति याद राख्ने, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण, यति याद गर त सबैले पहिला, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण। ल भन अङ्कित, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण भन यति बेला। प्रमुख कहाँको, नगर प्रमुख? प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरणहरू। र अब सुन ल, यदि प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण छ भने त्यो जहिले नि आवर्तन पछि, आवर्तन हुन्छ नि जब, आवर्तन पछि जहिले नि केन्द्रीकरण बिन्दु भएर जान्छ। कहाँ भएर जान्छ? केन्द्रीकरण बिन्दु। यो अब जहिले नि केन्द्रीकरण, तिमी अन्तबाट लैजान पाउँदैनौ हेर है, तिमीलाई त्यो तिमीलाई डिस्काउन्ट छैन, त्यो छुट छैन तिमीलाई है। होइन होइन, कन्केभमा पनि के हुने भन्दाखेरि अब यसले कन्केभले के गर्छ? यसले त विकेन्द्रित गर्ने हो हैन, बाहिरतिर जान्छ, तर यसलाई पछाडितिर तान्न पर्छ। पछाडितिर हामीले के गर्नुपर्छ? तान्न पर्छ। अनि हामीलाई के लाग्छ भन्दाखेरि यो पनि कहाँबाट गएको? केन्द्रीकरण बिन्दु भएर गएको लाग्छ कि त्यो लाग्ने हो हामीलाई। It seems to होइन, it's looks like कि लाइट, रे अफ लाइट कहाँबाट गएको छ भन्दाखेरि फोकसबाट गएको छ। फोकस, केन्द्रीकरण बिन्दुलाई इङ्ग्लिसमा फोकस भन्छ है। भनेपछि कन्भेक्समा तपाईँहरूले के याद राख्ने? प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर, जहिले नै केन्द्रीकरण बिन्दु भएर है, एफ भएरै पास गराउने हो, चाहे तिमीले मोटो बनाऊ चाहे पातलो बनाऊ लेन्सलाई, बुझ्यौ नि कुरा? जहिले नि कहाँबाट गराउने हो त्यो? एफबाटै पास गराउने हो। एफ त कसरी निकाल्ने पत्ता थाहा पाइसकेका छौँ हामीले, हो कि नै? दुवैतिर बराबर गर्ने, लेन्सको सतहबाट दुवैतिर बराबर राख्ने हामीले। अनि अब अर्को सुन है, यो दोस्रो बुझ्यौ कुरा? पहिलो नियम के ल भनौँ त? पहिलो नियम के? अप्टिकल केन्द्र भएर जाने। यस, पहिलो नियम भनेको अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ। दोस्रो नियम, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ। आवर्तनपछि कहाँ भएर जान्छ? केन्द्रीकरण बिन्दु भएर जान्छ। अब तेस्रो नियममा जाउँ है। अब यो तेस्रो नियमलाई तपाईँहरूले यसो बुझ्नुभयो भने दोस्रो जस्तै छ के, दोस्रोको ठ्याक्कै रिभर्स हो, दोस्रोको कन्भर्स हो के यो। सुन्नुहोस् है, हेर त, प्रमुख अक्षसँग समानान्तर भएर जाने किरण चाहिँ आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ, पढाएको छौँ हामीले। अब यहाँ के छ हेर, केन्द्रीकरण बिन्दु भएर जाने भनेको छ नि। केन्द्रीकरण बिन्दु भएर गयो भने, अब यो एफबाट गयो भने यो के हुन्छ? समानान्तर भएर जान्छ। त्यसो भए यदि सुन है, अझ बुझेन कुरा, हेलो हेलो, मैले भनिसकेको कुरा है, तपाईँले बुझ्नु भएन। के भन्यो भने भन्दाखेरि तपाईँले यो याद राख्नुभयो नि, प्रमुख अक्षसँग समानान्तर छ भने केन्द्रीकरण बिन्दु भएर जान्छ यस आवर्तनपछि। अब ठ्याक्कै यसलाई उल्टो गर्यो भने यताबाट जाउँ त, अब केन्द्रीकरण बिन्दु भएर गयो भने के हुन्छ? समानान्तर भएर जान्छ आवर्तनपछि। फेरि बुझ है, फेरि प्रमुख अक्षसँग समानान्तर छ भने के भएर जान्छ? केन्द्रीकरण बिन्दु भएर आवर्तनपछि है। आवर्तनपछि कहाँ भएर जान्छ? अब उल्टो पढौँ यसलाई। यदि केन्द्रीकरण बिन्दु भएर गयो भने प्रमुख अक्षसँग समानान्तर हुन्छ, समानान्तर भएर जान्छ। हो, यही हो कुराकानी। केन्द्रीकरण बिन्दु भएर गयो भने के हुन्छ? प्रमुख अक्षसँग समानान्तर भएर जान्छ। बुझ्यो कुरा? ठ्याक्कै यसको कन्भर्स हो के यो, त्यसैले यसको कन्भर्स हो के यो। बुझ्नुभयो नि कुरा? यो बुझेको मान्छेले यो बुझिहाल्छ फ्याट्टै। यसमा प्रमुख अक्षसँग समानान्तर छ भने केन्द्रीकरण बिन्दु भएर गयो, अनि यसमा के छ? केन्द्रीकरण बिन्दु गएर गयो भने प्रमुख अक्षसँग समानान्तर। एफ हो, एफ भनेकै केन्द्रीकरण बिन्दु हो कि मैले पटक पटक भनेको छु। तिमीहरूलाई मैले सम्झाएको पनि हिजो पनि है, एफ, क्यापिटल एफ र स्मल एफमा नझुक्किनु यहाँ यो तरङ्ग भन्ने पाठमा। एफ भनेको, क्यापिटल एफ भनेको केन्द्रीकरण बिन्दु हुन्छ, अनि स्मल एफ भनेको केन्द्रीकरण दूरी हुन्छ। केन्द्रीकरण दूरी भनेको त्यो एफ, क्यापिटल एफ र ओ बिचको दूरी हो है। कसको कसको बिचको दूरी? अप्टिकल, अब एफ र ओ मात्रै नभनौँ, ओ भनेको अप्टिकल सेन्टर, एफ भनेको केन्द्रीकरण बिन्दु। केन्द्रीकरण बिन्दु र अप्टिकल सेन्टर बिचको दूरीलाई के भन्छ? केन्द्रीकरण दूरी। परिभाषा लेख्न आउँछ है। हेलो फुच्चे भाइ विवश, केन्द्रीकरण दूरी भनेको के होला भन त? यस, अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु बिचको दूरी है। ल, यो यति बुझ्यौ नि हो। अब यसैको कम्प्लिट चित्र यता छ है। यसैको जुन मैले तिमीलाई बुझाएँ कुरा, त्यसैको चित्र यता छ। यहाँ हेर त सबैको। अब यहाँ यसलाई पुरा गर्नुपर्ने भएको थियो हामीलाई। यो अप्टिकल केन्द्र भएर आयो, अप्टिकल केन्द्र भएर आयो भने के हुन्छ? यो जहिले पनि नबाङ्गेर के हुन्छ? सिधा गयो, सिधा गयो है। अनि प्रमुख अक्षसँग समानान्तर भएर आयो के हुन्छ? बाङ्गेर आवर्तनपछि के हुन्छ? एफ भएर जान्छ, एफ भएर गयो। यी एफ भएर आएको के हुन्छ? समानान्तर भएर जान्छ, समानान्तर भएर गयो। यो माथिको कन्भेक्सको कुरा भयो। अब कन्केभको अप्टिकल केन्द्र भएर आयो भने के हुन्छ? नबाङ्गेर सिधा जान्छ। अनि यदि अब यो त यसले त विकेन्द्रित गर्ने हो, विकेन्द्रित गर्नु त यसले विकेन्द्रित त गर्नु पर्यो, तर के गरिदिन्छ यसलाई? हामीले पछाडि तान्छौँ। पछाडि तान्यो भने के लाग्छ हामीलाई? एफ भएर गएको जस्तो लाग्छ ठ्याक्कै होइन। अनि यो पनि अब यो हेर, कोसँग के भएर जान्छ? एफ भएर जाने। यसलाई पनि पछाडि तान्न पर्छ कि यसले पनि आवर्तनै गर्ने। हेर, आयो प्रकाशको किरण, अब यहाँ समानान्तर भएर गएको देखाएको छ, तर यसलाई पछाडितिर तानेको छ। त हामीलाई के लाग्यो भन्दाखेरि एफ भएर गएको जस्तो लाग्छ। हाम्रो आँखाले त सिधा बुझ्छ के, बुझ्नुभयो नि कुरा? हाम्रो आँखाले त सिधा आएको बुझ्छ, त्यसैले हामी यसलाई पछाडि तान्छौँ। अनि हामीलाई के लाग्छ? यो पनि केन्द्रीकरण बिन्दु भएर गएको हो, तर कस्तो हुन्छ फेरि? समानान्तर हुन्छ। कोसँग? प्रमुख अक्षसँग समानान्तर हुन्छ। अब तिमीले सर्टकटमा म यसलाई कति थोरै व्हाइट बोर्डमा पनि बुझाउँछु है।
एकचोटि फेरि चित्र म सँगसँगै चित्र बनाउने, यसलाई रफमा तपाईँहरूले है सबै बनाउँछौँ हामी सबैको बनाउँछौँ। तर इक्जामको लागि तपाईँहरूलाई इम्पोर्टेन्ट चाहिँ कन्भेक्सकै छ है, कन्केभको एउटा मात्रै छ। पहिला हामी सबै, तर हामी सबै बनाउँछौँ नियममा पढ्दाखेरि है। ल हेरौँ, पहिला कन्भेक्सको हेरौँ है, पहिला कन्भेक्सको हेरौँ। अब तपाईँहरूले यसै गरी राम्रो चित्र बनाउनु होला है। पहिला लाइन तान्ने, अनि लाइन तानिसकेपछि के गर्नुपर्छ सुन है। हेलो, यो जुन छ नि हाम्रो अप्टिकल सेन्टर र त्यो सतह बिचको दूरी त्यो बराबर हुनुपर्छ। तपाईँहरूले प्रोटेक्टर युज गरेर बनाउँदाखेरि यताबाट जति बनाउनु पनि सुन्नुहोस् है त्यहाँनिर। अब यो जति भयो नि त्यति नै यता हुनुपर्छ यो पनि है। त्यसैले योलाई मोटो पातलो, अब मेरो यहाँ बिग्रिगयो हेर, यी बिग्रिगयो। अब यो यताको ग्याप हेर र यताको ग्याप हेर, धेरै छ नि त यताको है। तर तपाईँले के गर्ने, यताको र यो यताको ग्याप बराबर बनाउनु होला है। त्यो बनाउनको लागि कम्पास इजी छ के। पहिला लाइन तान्छौ, सुन, यो लाइन तान्यौ अनि प्रोटेक्टर तिम्रो राखेर यसो बनाइदिन्छु है। यति बनाइसकेपछि के गर्ने, यसलाई नापिहाल्ने कम्पासले, अनि यताबाट यता ठ्याक्कै यति गरिदिने, अनि त्यही अनुसारले के गर्छौ, प्रोटेक्टर राख्छौ, अनि इजी भइहाल्छ हामीलाई। त्यसपछि भइहाल्यो भने ठिकै है, एकदमै राम्रो। ल भयो भने एकदमै राम्रो। अनि लाइन तानिदिने, प्रमुख अक्ष लाइन तानिदिने। अनि यसको नाम के भइगयो हाम्रो, ओ है। ल अब यसैलाई मैले युज गरेँ, यो ओ भइगयो। अब हेर्नुहोस् है, पहिलो नियमले के भन्छ? ए अङ्कित भाइ, पहिलो नियमले के भन्छ? पहिलो नियमले के भन्छ? अप्टिकल केन्द्र भएर जाने, नबाङ्गेर सिधा जान्छ है। ल त्यसो भए एउटा रे आयो है। अब यहाँबाट मैले रे पठाएँ, अप्टिकल केन्द्र भएर आउँछ भने त्यो नबाङ्गेर के हुन्छ, सिधा जान्छ। यो रे देखाउँदाखेरि एरो देखाइदिने आयो। अब यो नबाङ्गेर सिधा गयो है, बाङ्गिँदै बाङ्गिन सिधा गयो। ल भइगयो, पहिलो नियम कम्प्लिट। अब तर अब यसमा एफ र पनि पत्ता लगाइहाल है। यहाँबाट जहिले पनि एफ निकाल्न पर्यो, जहिले पनि ओबाट नापिन्छ। मानौ यहाँनिर मैले सपोज गरेँ त एफ यहाँ सपोज गरेँ भने यो नाप्ने जति छ त्यति नै यता पनि गर्ने है। अब मैले यसलाई यो एफ नापेरै गर न, पछि पनि नापेरै बनाउनु पर्छ। अथवा सुन है, तिमीले त्यो स्केलमा नाप्नु पर्दैन कि, कम्पासको चाप लिने, आर्क लिने कि यति होइन, यति लिने, अनि अब सिएम सिएम यति सिएम 5 सिएम 2 सिएम भन्नु पर्दैन, आर्क लिने यति यति जति हुन्छ नि यता पनि के गर्ने त्यति नै। ल मैले यहाँनिर राखेँ, यो भयो, एफ पत्ता लाग्यो। अनि एफ पत्ता लागेपछि फेरि के गर्ने, जति यो हुन्छ नि त्यति नै एफबाट राख्यो भने के हुन्छ, एफ टु एफ पत्ता लागिहाल्छ हाम्रो यता। हुन्छ, आफ्नो इच्छा अनुसार जति राखे हुन्छ। अहिले हामी प्र्याक्टिसको लागि इक्जाममा तोक्यो भने मात्रै, होइन भने जति राखे नि हुन्छ। एफ र टु एफ पत्ता लागिसकेपछि अब हामी नियम पढ्दैछौँ है भाइ बहिनीहरू सुन्नुहोस् है, हामी नियम सिक्दैछौँ है। त्यसैले अब तपाईँलाई यो एफ मात्रै राखे नि हुन्छ, टु एफ अहिले नराखे नि हुन्छ, तर पत्ता लगाइराख्दाखेरि त्यो घाटा हामीलाई चाहिँ हुँदैन। हुन्छ के छ, पहिलो नियमको लागि रेडी छौँ सबैजना है? मैले त बनाइसकेको छु पहिलो नियम है। अब यसैमा दोस्रो नियम यसैमा बनाइदिउँ होइन, यसैमा बनाइदिउँ न, अथवा अर्को लिए नि हुन्छ। ल म अर्को लिन्छु, तिमीहरूले त्यसैमा बनाए नि हुन्छ। ल यो पहिलो नियम भयो। अब दोस्रो नियमको लागि म गएँ। यहाँनिर यो ओ भयो, ल यो ओ, अनि मैले यता चाहिँ एफ राखेँ, अनि यति जति हुन्छ, यति जति हुन्छ त्यति नै यताबाट, ल यता यहाँनिर यो एफ है। ल एफ पत्ता लाग्यो। अब दोस्रो नियममा गइरहेको छु है। दोस्रो नियमले के भन्छ, प्रमुख अक्ष यो हाम्रो है, यो प्रमुख अक्ष हो, प्रमुख अक्षसँग समानान्तर छ भने एफ भएर जान्छ। अनि त्यही त आवर्तनपछि एफ भएर त जान्छ। अनि सुन है, ए कसैले नि क्वेसन सोधेन के सर जहिले पनि हजुरले यतैबाट गर्नुहुन्छ, यताबाट गरे हुन्न र? एउटै कुरा हो यस है। कहिलेकाहीँ अब विद्यार्थीलाई सजिलो हामी यो बायाँबाट गरेर सिकाइरहेको हुन्छौँ है। इक्जाममा क्वेसन गर्ने मान्छेले यिनीहरूले कतिको बुझाएको छन् भनेर यताबाटै हालिदिन सक्छ के। यदि यताबाट रे आयो भने म देखाउँछु तिमीहरूलाई, यताबाट रे आयो भने नि गर्ने उही नै हो र, कहाँबाट देखाइदिने, अब एफ भएर देखाइदिने। त्यही भएर त हामीले एफ राखेका छौँ त दुवैतिर है, बुझ्यौ नि? यसमा कन्फ्युज नहुनु नि। ल म यो हटाइदिएँ यसलाई, होइन म देखाइदिएँ, यताबाट गराऊँ न हामी, इजी, हामी इजी गराऊँ न। भरतले म यतैबाट गराउँछु रे।
ल ठिक छ, जताबाट गराए नि बुझ्नुपर्ने कुरा हो। अब हामीलाई थाहा छ प्रमुख अक्षसँग समानान्तर छ भने के हुन्छ, जहिले नि बाङ्ग्यो भने के हुन्छ, एफ भएर जान्छ। ल अनि एउटा मात्रै नबनाए अर्को बनाइदिने हुन्छ है, हेर है अर्को बनाइदिनु हुन्छ। माथिबाट गर्यो नि एउटा रे, हेलो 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 यता हेरौँ है, हामीले माथिबाट गर्यो नि, अब यसरी पनि यो तलबाट नि देखाइदिनु एउटा, अनि यसले पनि के गर्छ, एफ भएर देखाइदिने हो। फेरि सरले माथिको मात्रै सिकाउनु भएको थियो, तलबाट आइदियो नि बिगारिदियो होला फेरि, त्यही भएर तलबाट नि सिकाइदिएको। जाने भनेको एफबाटै हो कि जहिले पनि। समानान्तर आउनु पर्यो बस, आपसमा समानान्तर भयो नि हुन्छ है, जहिले पनि यो प्रमुख अक्षसँग समानान्तर भएकै हुनुपर्छ भन्ने छैन नि। कन्भेक्स लेन्समा त आपसमा समानान्तर छ भने कन्भर्ज गरिहाल्छ त्यसले, हुन्छ तलबाट पनि गराइदेऊ न एउटा। ल यो दोस्रो नियम भयो हाम्रो है। तिम्रो धेरै बाक्लो भएछ रविन, ठिक छ, तर अब त्यो केही हुँदैन, तर धेरै बाक्लो नबनाउन, सकभर बनाउनु। तिमीले किन पेन्सिल छैन? पेन्सिल अहिले क्लासमा पनि पेन्सिल लिएर आउने सबैले, यो धेरै उ गरिरहेको छौ तिमीहरू, पेन्सिल लिएर आउने है। हजुर नानी, 2F पछि निकाल्ने भनेको त्यो त अघि नै भने त, यो जति हुन्छ नि, जति यो हुन्छ नि त्यति नै नापेर अनि एफबाट राख्ने, यहाँ 2F आइहाल्छ। बुझेन कुरा उडिसा? बुझ्यो होला? ल ठिक छ। अब अहिले चाहिँ हामीलाई 2F को आवश्यकता यसमा नियममा हामीले पढ्दाखेरि हामीलाई 2F को आवश्यकता छैन, त्यही भएर 2F राखेको छैन कि नियम पढ्दाखेरि आवश्यकता छैन। अहिले पछि हामी चित्र बनाउँदाखेरि चाहिँ चाहिन्छ 2F पनि, त्यति बेला चाहिँ 2F निकालिहाल्ने सबैले। यो राख्दाखेरि केही समस्या छैन, यो जति छ त्यति नै यहाँबाट यो गर्ने। ल यहाँ राखिदिएँ मैले यता पनि। एउटा कुरा के दिमागमा राख भाइ बहिनीहरू नि, हामीले यो कन्भेक्स लेन्सको चित्र बनाउँदाखेरि नि यति चाहिँ सबैको प्रोसेस सेम हुन्छ। लेन्स बनाउने, ओ लेख्ने, दुवैतिर एफ गर्ने, दुवैतिर 2F गर्ने, यति प्रोसेस सबैमा सेम हुन्छ। Are you understand? बुझ्यौ नि कुरा? यति प्रोसेस चाहिँ सबैमा सेम हुन्छ। कति भन्दाखेरि लेन्स बनाउने, अप्टिकल सेन्टर राख्ने, दुवैतिर एफ, दुवैतिर 2F। रोचक बुझ्या छ? हेलो पछाडि अनुराग भाइ बुझ्या छौ? श्रीराम बुझ्या छ कुराकानी? ल तेस्रो नियममा जाउँ त। अब तेस्रो नियम यहीँनिर बनाइदिन्छु है म, उता साइडमा बनाऊ बनाऊ, ल बनाउन। शिखा बुझ्या छ कुरा? सिमरन यता नानीहरू बुझ्या छौ नि? बिमला, अङ्किता रे तिम्रो नामै बिर्सिहाल्छु के रे? पूर्णिमा। हजुर। अर्को ल्याउने केही छैन, अर्को ल्याए पनि हजुर। के? ए यो नापेर ल्याउने भनेको होइन, होइन त्यो पर्दैन। तिमीले भनेको जस्तै यो चाहिँ यहाँबाट माथिबाट ल्याएको छु भने यो यहाँबाट ल्याउन पाइयो किन भन्न खोज्या त हो, पाइयो त्यो त। ए सुन है, यस्तो कन्फ्युजन नहोस् है। ल होइन होइन ठिक छ, एकदमै डाउट जहाँ छ सोधिहाल्नुपर्छ। सुन है, hello hello my dear students, कसै कसैलाई के हुन सक्छ कन्फ्युजन भन्दाखेरि सरले जहिले यहाँ टुप्पोबाटै लिएर आउनु भएको छ होइन, मैले यहाँबाट ल्याएँ भने के होला भन्ने लाग्ला, यहाँबाट ल्यायो भने के होला लाग्ला, के हुँदैन होइन। हामीले के बुझाएको छ भन्दाखेरि प्रमुख अक्षसँग समानान्तर हुन पर्यो, जताबाट ल्याए नि भयो के। फेरि यो माथिबाट ल्याएर यो लेन्सै नपर्ने गरी ल्याउला, लेन्समा चाहिँ पर्न पर्यो फेरि है, लेन्समा चाहिँ पर्न पर्यो। यी समानान्तर छ अनि कहाँबाट जान्छ? एफ भएर जान्छ। कहाँबाट जान्छ? एफ भएर जान्छ। सक्यो। समानान्तर छ, कहाँ भएर जान्छ? एफ भएर जान्छ। सक्यो कुराकानी है। तर दुईटा मात्रै होइन, फेरि बनाउनु परेन के। हेलो हेलो नानीहरू, फेरि बनाउनु परेन, दुईटा मात्रै किन बनाएको? इजी हुन्छ, क्लियर देखिन्छ भनेर मात्रै दुईटा बनाइदिएको मैले। अब यो हेर न, अलि छ्यासमिस देखियो नि, यताउता देखियो, कम्प्लेक्स देख्न थाल्छ के। एउटामा त विद्यार्थी कन्फ्युज भइरहेको छ, दुईटा बनायो झन् कन्फ्युज भइहाल्छ है। पर्दैन बनाउन, बनाए केही फरक परेन है। अब नेक्स्टमा जाउँ। जहाँ हो, जहाँबाट हाले नि प्रमुख अक्षसँग समानान्तर हुन पर्यो। सुन्नुहोस् है, लेन्सको सतहमा पर्ने गरी जताबाट यताबाट हाले नि भयो, यताबाट नि पठाए नि भयो, समानान्तर हुन पर्यो र समानान्तर आएको प्रकाशको किरण आवर्तन पछि एफ भएरै जान पर्यो है। अब कसैले नि मानौ यो सबै गर्यो, लेन्स पनि बनायो, यहाँ ओ पनि गर्यो, एफ लेख्यो, सबै लेख्यो, तर समानान्तर लिएर पनि आयो। अब कोही कोही हुन्छ नि यहाँ जताबाट लगे नि हुन्छ भन्नेवाला हुन्छ नि, अटेरी टाइपका विद्यार्थी हैन, अथवा अटेरी टाइपका भन्दा नि सुन्दै नसुन्ने कि मैले भन्ने बेला नसुन्ने अनि इक्जाममा जे पाइ त्यही गरेर आउने है। यो एकदमै सजिलो छ र धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। प्रत्येक सेटमा तिमी गएर 10 सेटमा हेऱ्यौ भने अहिलेसम्मको एसईमा छुटाउँदैन कि कुनै न कुनै प्रत्येकमा सोधिहाल्छ। हजुर, ए यो दुईटा नदेखाउने, एउटा मात्रै बनाउने है। ल सुन है, अब यसमा सुनौ। अनि कोही कोहीले अब यहाँ यहाँबाट पास नगरेर नि, यहाँबाट पास नगरेर यताबाट गर्दै यो गल्ती हो, यो गल्ती हो। बाँकी त सबै ठिकै ठिकै जस्तो गरे जस्तो लाग्छ उसलाई, तर यो एफ यहाँ छ उसको हैन, कि त उसले एफ यहाँ नराखेर यहाँ राख्न पर्यो, बुझ्यो नि कुरा। अब यहाँबाट पास गरायो अनि यहाँ राखिदिएको छ उसले, एफ चाहिँ यहाँ छ, एफ यहाँ राख्ने अनि यहाँ चाहिँ कट दिने, यो त बिग्रेको नि त कुराकानी है। त्यसैले यसरी चाहिँ गर्न भएन। ल अब अर्को तेस्रो नियममा जाउँ है। हेलो my dear students, तेस्रो नियममा दोस्रो बुझियो, पहिलो बुझियो, बुझियो नि है। पहिलोमा के भन्यौँ मैले, के भने? पहिलोमा अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ। अनि दोस्रोमा प्रकाशको किरण आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छन् है। नियम पनि याद राखौँ, नियम लेख्न पनि सोध्छ एक्जाममा है। एकपटक त के गरेछ थाहा छ, नियम लेखेर अनि यस्तै रे डायग्राम इन्कम्प्लिट इन्कम्प्लिट दिएछ कि। यस्तै अघि जुन हामीले उसमा हेऱ्यौँ नि स्लाइडमा, अघि नै जुन स्लाइडमा हेऱ्यौँ नि इन्कम्प्लिटवाला है, ओबाट आएको तर पुरै नदेखाएको हैन, समानान्तर आएको तर पुरै उता आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर नआएको हो, त्यस्तो दिएर यसलाई पुरा गर्नुहोस् भन्दैछ। यो तालिका भर्नुहोस्, त्यो तालिका सहित पुरै क्वेसन दिएको छ कि एकपटक त, त्यसैले त्यो याद राख्ने राम्रोसँग। अब अर्को जाउँ है तेस्रो नियममा। ल यता हेर, तेस्रोमा फेरि त्यही तरिका हो, लेन्स बनाउने, लेन्स बनाउने, दुवैतिर एफ निकाल्ने, दुवैतिर ओ, यो ओ राखेँ एउटा हैन, त्यसपछि यहाँ हेरेर एफ राखेँ मैले, अनि अब जति छ यो त्यति नै तपाईँले अब मेरो अलि बिग्रिन सक्छ तर बुझ्ने है। यो एफ, यो एफ, अनि एफ निकालिसकेपछि तिमीले टु एफ निकाल्न पनि मन छ भने राखिहाल्न, यहीँनिर यति नाप्ने, ल यो जति हुन्छ यो मानौ टु एफ हो हाम्रो, सपोज गरेँ मैले यहाँनिर छ है। अब नापेर हो, हुन त सपोज नगर्ने कुरा हो, अब नापेरै गरेको हुन्छौँ हामीले। यो मैले यहाँ गरेँ, अब ल यहाँनिर छ। हजुर नानी, हजुर नाप्दैन, पत्याउने राख्न पर्यो त तिमीले पनि हैन, पत्याउने राख्न पर्यो। इक्जाममा त अब यसै कपी चेक गर्ने मान्छेले नापेर स्केल कम्पास प्रोटेक्टर राखेर बस्दैन है, राखेर बस्दैन। हामी पनि चेक गर्दाखेरि जाँदाखेरि त्यस्तै गर्छौँ, यसो पत्याउने हेर्छौँ खालि है, पत्याउने राख्न पर्यो। यो होइन कि अब उहाँ उसले भनेको छ, क्वेसनले भनेको छ 5 सेन्टिमिटर, तिमीले 20-25 को बनाइदिने, पानीमा नअट्ने गरी बनाइदिने, बर्बाद भएको त्यो त है। ठिक्कको बनाउनु, त्यो ठिक्कको बनाउनु भन्छु त्यही भएर मैले। ल अब यसपछि तेस्रोमा गइरहेछौँ हामी। तेस्रोले के भन्छ नियमले, ल भन त मलाई, तेस्रो नियमले के भन्छ? यदि केन्द्रीकरण बिन्दु भएर जान्छ भने, यदि केन्द्रीकरण बिन्दु भएर जान्छ, अब तलबाट ल्याएर तलबाट प्रकाशको किरणलाई पठाए पनि भयो, माथिबाट पठाए नि भयो है। अब केन्द्रीकरण बिन्दु भएर जान्छ भने प्रकाशको किरण के हुन्छ? समानान्तर, समानान्तर हुन्छ। के हुन्छ? समानान्तर। कोसँग समानान्तर हुन्छ? प्रमुख अक्षसँग। ल अब यसमा पर्ने गरी आउनु पर्यो है। अब केन्द्रीकरण बिन्दु भन्ने अनि यहाँबाट यसरी सिधा गरिदिने, यसमा पर्दैन पर्ने गरी होइन नि। हेलो my dear students, यता हेरौँ एकछिन है। हजुर टु एफको काम छ, अहिले आउँछ, अहिले आउँछ, अहिले नियममै काम छैन, अब रे डायग्राम बनाउँदा काम आउँछ यसको, अहिले बुझ्छौ तिमीहरू। अब आज नबुझे अहिले क्लासमा बुझिहाल्छौ। हजुर अघिदेखि बनाइरहेको छौँ, युजै भएको छैन होइन। ल ठिक छ, झ्याउ नमान, यो काम लाग्छ। यो एउटा कुरा के बुझ भन्दाखेरि मैले पटक पटक भनिरहेको छु, रे डायग्राममा यति चाहिँ सबैको सेम हो के। तिमी नियम पढ, हामी 6-7 वटा रे डायग्राम बनाउँछौँ सबैको, यति नै हो। यहाँसम्म क्लियर छ? ल अब सुन है, अवेर हुने कि अलिकति सचेत हुने। यहाँनिर मैले भनिरहेको छु नि, यफ भएर भन्ने अनि यो लेन्समै नपार्ने, यस्तो पनि हुन्छ नि कोही कोही विद्यार्थी, ए सर हजुरले केन्द्रीकरण बिन्दु भएर भन्नुभएको थियो, मैले केन्द्रीकरण बिन्दु ल्याइदिएँ, त्यो लेन्समै परेन त, अनि लेन्समा नपरेपछि कहाँबाट आवर्तन हुने हो त्यो, होइन? यो त हावामै छ, हावामै छ नि, बिरलबाट सखतमा गए पो आवर्तन हुने हो, प्रकाशको माध्यम चेन्ज हुँदाखेरि त्यो बाङ्गिने हो न, यो बाङ्गिने कुरै छैन, सिधै जान्छ यो त है। त्यसैले यस्तो नै लेन्समा ल्याउन चाहिँ ल्याउने, तर के केन्द्रीकरण बिन्दु भएर ल्याउने, तर लेन्समा पर्ने गरी। अब म अलिकति तेर्सो गरिदिन्छु हल्का, गरेपछि यहाँनिर यो लेन्समा पर्यो। त्यही भने भर्खरै त मैले नानी, लेन्समा पर्ने गरी तिमीले यो केन्द्रीकरण बिन्दु भएर ल्याइसकेपछि लेन्समा पर्ने गरी ल्याउने। यहाँ छेउमा आए पनि भयो होइन, म यसरी बनाउँदैन सर, यसरी बनाउँछु मैले त। ए केन्द्रीकरण बिन्दु भएर लिएर आउँछु यहाँसम्म हुन्छ, यो गराए नि हुन्छ। अनि अहिले त माध्यमै चेन्ज भएको छ नि त नानी, अब माध्यम चेन्ज हुन्छ नि त। अब लेन्समा पर्यो, अब माध्यम चेन्ज हुन्छ। अब यो के हुन्छ, अब के हुन्छ, यो आवर्तन पछि प्रमुख अक्षसँग, यो प्रमुख अक्ष हो, यो समानान्तर भयो। आवर्तन पछि के हुन्छ, प्रमुख अक्षसँग समानान्तर भयो। यो बुझेनौ कि क्या हो? होइन, एउटा तिम्रो अघिल्लोको उल्टो, यस भेरी गुड है। एउटा मात्रै बनाऊ न ल, मैले एउटा मात्रै हटाइदिन्छु ल, एउटा मात्रै बनाएँ। अब यी प्रमुख अक्षसँग समानान्तर बनेको देखाइदिने त हो नि। तलमाथि जस्तो भन्नु मतलब ए यसमा पर्नु हो न, यसमा पर्नु पर्यो होइन, जता ताने नि हुन्छ। अब मैले यसै सुन है अर्को कुरा, ए मिलेन त हेर है सबैले हेर। अङ्कित के भाइ के भयो? अब यसैमा सुन है, अब मैले माथिबाट लिएर आएको छु नि रे अफ लाइटलाई होइन, म माथिबाट लैजान कसैले भन्छ भने तलबाट ल्याए नि भयो, तर यहाँबाट चाहिँ जान पर्यो है। फेरि म अलिकति कलर यसमा चेन्ज गरिदिन्छु, यहाँ हेर यस्तो मैले यस्तो देखाइरहेको छु, यहाँबाट जाने, यहाँबाट जाने, तर लेन्समा, यो लेन्समा परेन, बर्बाद भएको त, लेन्समा त पर्नु पर्यो नि होइन, भएन यो है। ल लेन्समा पार्ने गरी लैजाऊँ है, ल लेन्समा पर्ने गरी अब ल पर्यो है। अब के गर्ने त, यसलाई समानान्तर गरिदिने भइगयो, यसरी हो, पाइयो, मजाले पाइयो। यफबाट जानु पर्यो, तल माथि जहाँबाट लगे नि भयो, अनि लेन्समा पर्नु पर्यो, लेन्समा चाहिँ के हुनु पर्यो, पर्न पर्यो। अनि तिमीले मेन कुरा नियम बुझ्न पर्यो। नियमको थिम के हो, केन्द्रीकरण बिन्दु भएर गयो भने प्रमुख अक्षसँग के हुन्छ, समानान्तर हुन्छ। कन्फ्युजन भइहाल्यो भरतलाई। भन हजुर।
फर्स्टमा 2 नम्बर यताबाट बनाएँ, अब 3 नम्बरमा कताबाट
यतैबाट बनाउनु त फेरि, ल यता यसरी गर्नु नि त, यहाँबाट लिएर जाऊ तिमीले।
यसै गरी चाहिँ कपी गरिदिने ल कपी त
कपी त उही हो कुरोकानी, कपी नै हो, यसको उल्टो त हो। ल यहाँबाट लिएर आयो होइन, यो यहाँ भएर गयो नि त अहिले त। अब के हुन्छ, अब अहिले चाहिँ तिम्रो यताबाट समानान्तर थियो, अब यता समानान्तर बन्ने हो कि। अच्छा ए ल बुझ्यौ नि कुरा। ल त्यसैले अड हुने होइन के, हामीले जस्तो सिकाएर छौँ त्यस्तै गर्ने हो। हजुर भाइ, हजुर हजुर, जहाँसम्म ताने नि हुन्छ। हजुर भयो यो। ए अब हेर है, कन्भेक्सको सकियो बल्ल है। अब कन्केभतिर जान्छ भने कन्केभको यस्तै यस्तै हो, खालि त्यहाँ विकेन्द्रित हुन्छ त्यति हो। ल है कन्केभतिर लागौँ त म, भयो सबैको? भएको छैन रे। ल एकछिन छिटो गर, आजको टाइम सकियो, नियममै टाइम सकियो आजको। बुझेको छ आशिका? बुझेको छौ नि कुरा? नै यो कन्भेक्सको सकियो, एकछिन कन्केभको पनि सरसर्ती भ्याइदिउँ न है, किन अब नियमलाई बाँकी राख्ने है। अब अर्को क्लासमा हामी रे डायग्राम सरसर्ती जाम्ला। भयो, यहाँसम्म क्लियर छ? अब कन्केभमा जाऊँ ल। ल अब कन्केभमा नि अब लेन्स बनाऊ पहिला है, यसरी नबनाऊ, ल बनाऊ सबैले लेन्स बनाऊ त, छिटो बनाऊ है। यो कलर चेन्ज गरेँ मैले। ल अनि यहाँबाट यो डट लाइनले तानेरी भयो है, डट लाइन तानिदिने यसरी, यो बाइसेक्टर बनाउने, अनि यहाँबाट यो प्रमुख अक्ष बनाउने, अनि यो ओ भयो, यता पनि यफ राख, यता पनि यफ राख है, अनि 2F पनि लगाइदियो पत्ता यसैमा, नापेर गर है, नापेर जति लाइनको बनाए नि हुन्छ है, एकदम सुहाउँदो बनाऊ है, धेरै बाक्लो नबनाऊ, बनाऊ न भाइहरू, सकिहाल्छु भनेर हातमा हात राखेर नबस। यो लेन्स कसरी बनाउने भनेको यसरी बनाउने नि, प्रोटेक्टरबाट बनाउन मिल्छ यो पनि है, उल्टो गर्ने, ठ्याक्कै प्रोटेक्टरलाई उल्टो गर्ने। हातले बनाए नै हुन्छ, केही छैन अहिलेलाई, सिक्नलाई हामीले हातले बनाए हुन्छ है, यसरी हातले बनाउने।
लाइन डट लाइन तान्दैन ठ्याक्कै, हामीले अहिले आवर्तन गर्न सजिलो हुन्छ कि। डट लाइन बिचबाट ओ पत्ता लगाउनको लागि चाहियो त डट लाइन। हजुर, यो तेर्सोको त तानिदिनु पर्यो त। कस्तो भनेको, डट लाइनले जोड्दै भनेको मैले। ल अब जसरी तिमीले कन्भेक्स लेन्समा सिक्यौ नि, गर्यौ नि, हो त्यसै गरी यहाँ पनि त्यही गरिदिने हो। अप्टिकल केन्द्र भएर गयो भने नबाङ्गेर सिधा जान्छ, सक्यो। यो पहिलो नियम यो कन्केभमा पनि उही नै हो। अप्टिकल केन्द्र भएर गयो भने नबाङ्गेर सिधा जान्छ, नबाङ्गाउने, सिधा गयो यहाँबाट। हजुर ल भनौँ यस्तो एकदम भेरी गुड। एउटा डट लाइन तानिदियो एउटा बिचबाट, अनि ऊ पत्ता लाग्छ, बिचबाट गर्नु है ठिक्क। हजुर, अब डट लाइनले देखाउने प्रचलन छ होइन, त्यसैले अब सबैले डट लाइन देखाउँछ, हामीले डट लाइन देखाइदिने हो। जस्तो ताने नि हुन त अब त्यो हामीले ओ पत्ता लगाउनलाई ताने हो खासमा, त्यसैले अब किताबहरूमा अनि प्रायः जसो डट लाइन नै देखाउँछ सबैले, त्यसैले डट लाइन देखाउँ। यो पहिलो नियम हेर है भाइ बहिनीहरू, दिमागमा नियमलाई राख्ने हो। सरले यसरी गराउनु भएको थियो अनि सिधा ल्याउनु भएको थियो, ओबाट गर्नुभएको थियो भनेर त्यसरी नबुझ्ने है, यो त रङ बुझाइयो है। यो नबुझेसम्म गर्न सक्नुहुन्न। एकदमै इजी पनि छ, बुझ्नुभयो भने सक्नुहुन्छ। ए त के छ र यस्तो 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 गर्ने सक्यो, त्यस्तो होइन। यो लाइनवाला हरियोवाला यो त मैले अघि नियम भने त, नियमले के भन्छ ल फेरि नियमले के भन्छ, अप्टिकल केन्द्र भएर आएको प्रकाशको किरण नभाङ्गेर सिधा जाने हो। त मैले यहाँबाट प्रकाशको किरण लिएर आएँ, ओ भएर नभाङ्गेर सिधा गयो, सक्यो। ओबाट भएर गएको हुनाले नभाङ्गेर सिधा गएको हो। सिकाइदेऊ सुगम, त्यहाँ सिकाइदेऊ उसलाई। बुझ्यौ? ल अर्को नियममा जाऊँ त, दोस्रोमा। टाइम सकिहाल्छ क्या अहिले। हजुर राखिदेऊ न दुवैमा। ए छिटो गरौँ, टाइम सकिसकेको छ नत्र अहिले के। हजुर जहाँ राख्दा होइन कि नापेर राख्नु होइन, अहिले चाहिँ नियममा नराख्दा नि हुन्छ, नियममा नराख्दा हुन्छ, केही छैन। अब अर्को हेर है, अब म अर्को सरस्वती भनिदिन्छु हेर। फेरि के गर्ने, कन्केभ लेन्स बनाउने, प्रमुख अक्ष बनाउने, डट लाइनले यहाँ देखाइदिने, अनि यो कटेको बिन्दुलाई ओ राख्ने है। अब हामीले के पढाएको छौँ, प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण है। अब एफ चाहिँ पत्ता लगाऊ है यसमा, एफ, ल एफ छ। अब प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण, अब सुन यहाँ, यसले त के गर्छ, विकेन्द्रित गर्ने हो, यसले त विकेन्द्रित गर्ने हो नि त है। विकेन्द्रित गर्छ भने यो माथि जाने भयो, यो त माथि जान्छ, त्यसैले अब के गर्ने, यसलाई पछाडितिर तान्ने है। अब पछाडितिर तान्यो भने यो एफमा ल्याइदिनु है, एफमा है, यो एफमा यहाँ आएर भइगयो। यो केन्द्रीकरण बिन्दु भएर जान्छ भन्ने त नियम हो खासमा। अब यसको केन्द्रीकरण बिन्दु भएर जाने त कुरा भएन, हामीलाई लाग्छ खालि कि केन्द्रीकरण बिन्दु भएर गएको भनेर है। त्यसैले माथिबाट लिएर आउने, अनि यसले विकेन्द्रित गर्छ, विकेन्द्रित गरिदिने, अनि पछाडितिर यो लाइनलाई तानिदिने, अनि यहाँ एफमा पार्ने। यो के भयो त हाम्रो केन्द्रीकरण बिन्दु भएर जान्छ भन्ने दोस्रो नियम भयो, प्रमुख अक्षसँग समानान्तर छ भने। अझै बुझेनौ? यता हेर, के गर्ने, कन्केभ लेन्स बनाउने। ल कन्केभ लेन्स बनायो, प्रमुख अक्ष तान, बिचबाट ठिक्क बिचबाट के गर, डट लाइन तान, यो ओ भयो है, अप्टिकल सेन्टर भयो। अनि यहाँबाट यो प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण है, यो समानान्तर बनाउने, मेरो अलिक बिग्रिगयो यहाँ, समानान्तर बनाउने, अनि यो विकेन्द्रित हुन्छ हामीलाई थाहा छ, अनि पछाडितिर तानिदिने, यहाँ एफतिर पत्ता लगाएको हुन्छ पहिले, यो पहिले हुन्छ पत्ता लगाएको हामीले है, अनि एफ भएर जान्छ भन्ने कुरा यहाँबाट देखियो। यो अलि फरक छ यसको, केन्द्रीकरण बिन्दु भएर जान्छ भने मैले केसँग समानान्तर भयो भने प्रमुख अक्षसँग समानान्तर भयो भने यसले त विकेन्द्रित गर्छ नि त, विकेन्द्रित गरेको देखाउनु परेन। कन्केभले विकेन्द्रित गर्छ, त्यसैले विकेन्द्रित गरेको देखाउने। अनि के गर्ने, यो विकेन्द्रित यहाँबाट के यता माथि लगिसकेपछि यही पोइन्टबाट पछाडितिर तानिदिने लाइन, डट लाइन पछाडितिर तान्ने है। यो त अवास्तविक हो नि त, वास्तविक होइन। त्यसैले बुझेको छ नि सबैले यो कुरा? बुझ्यौ नि कुरा? सिमरन भएन कि क्या हो? बिन्दु बुझाएको छ नानी? यता पछाडि, यता अगाडि। यो टाइम सकिसकेको छ कि हाम्रो, यो म नियम मात्रै सकाइदिन्छु भनेर मात्रै रोक्या हो। यो जुन माथि गएको छ, हजुर, त्यो ल्याउनु पर्यो त। अनि एफ कहाँ छ? एफ भएर जान्छ भन्ने त पत्ता लगाउनु पर्छ। एफ त सिधै ल्याउनु पर्यो, त्यसको साकै सिधा लिएर आउनु पर्यो, डट लाइन है। ल अब यसपछि अर्को छ यसैको उल्टो ठ्याक्कै, केन्द्रीकरण बिन्दु भएर गएको जस्तो हामीलाई लाग्छ है। केन्द्रीकरण बिन्दु भएर गएको जस्तो लाग्ने, तर कोसँग समानान्तर भइहाल्छ? त्यो प्रमुख अक्षसँग समानान्तर हुन्छ यदि केन्द्रीकरण बिन्दु भएर जान्छ भने। अब हेर अर्को हेर है, के गर्ने? कन्केभ लेन्स बनाउने। ल कन्केभ लेन्स बनायो, प्रमुख अक्ष तान, डट लाइन यहाँ देखाएर ओ निकाल, यहाँबाट ओ आयो है। अब हामीले यहाँनिर तिमीले एफ राख है, अब नापेर राख्नु, यता जति राखेको छ यता पनि त्यति नै राख्नु। ल यहाँनिर एफ राखेँ मैले, हजुर यो एफ भयो। अब हामीले के भनेका छौँ? केन्द्रीकरण बिन्दु भएर जाने प्रकाशको किरण है। ल केन्द्रीकरण बिन्दु भएर जाने हो भने त अब हामीले अब यो लेन्स अलिकति अग्लो थोरै ठुलो बनाऊँ है, अलिकति ठुलो बनाऊँ। अब म ठुलो बनाइदिएँ अलिकति, तलको पनि काटिदिउँ है। ठुलो बन, तिमीले ठुलो बनाएकै हुन्छ, थोरै ठुलो डमरू आकार बनाउने त हो है ठ्याक्कै। ल अनि प्रमुख अक्षसँग सरी केन्द्रीकरण बिन्दु भएर जाने प्रकाशको किरण प्रमुख अक्षसँग के हुन्छ? समानान्तर हुन्छ। तर तिमीले यहाँबाट हेर लिएर आयो भने नि यो जब केन्द्रीकरण बिन्दु भएर आएको जस्तो लाग्ने हो, तर यहाँबाट त के हुन्छ? यसले त विकेन्द्रित गर्ने हो नि त है। अनि यहाँबाट तिमीले डट लाइन तानिदियो यसलाई यसरी यो है एउटा, अनि यसलाई यसरी सिधा गरिदिने, प्रमुख अक्षसँग के हुन्छ? समानान्तर हुन्छ। बुझेनौ कुरा? बुझ्यौ नि हैन? ल यो यति चाहिँ तिमीहरूले यो नियमहरू अङ्कितले गरेको छैन, एउटा हाम्रो अनुराग भाइले गरेको छैन, यिनीहरूले गरेको छैन नि। अहिले पहिलो घन्टीमा यहाँ गरेनन् भने हाड तिनीहरूको हड्डी भाँच्छु फेरि मैले। त्यही भएर मैले भनिरहेको छु पटक पटक पेन्सिल लिएर आउने, कम्पास लिएर आउने, प्रोटेक्टर लिएर आउने, भइहाल्छ भनेर नबस। देखाइरहेको छु, ठिक छ, राम्रो छ त्यसो भए त त्यो। ल यो तिनवटा नियमहरू क्लियरली बुझ्यौ भने तिनवटा नियम त्यो फेरि सम्झिदिउँ है लास्टमा, त्यसपछि आजलाई यति राखौँ। ल सुरुमा भन त ल, हामीले के भन्छौँ? अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण, अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ, पहिलो नियम। दोस्रो नियममा हामीले यो सबै हेरिसकेका छौँ। यो पहिलो नियम केन्द्रीकरण बिन्दु अरे अप्टिकल सेन्टर भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ, पहिलो नियम। अब दोस्रो नियममा हामीले पढ्यौँ प्रमुख अक्षसँग समानान्तर भएर जाने प्रकाशको किरण आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ, यो दोस्रो नियम हेऱ्यौँ हामीले। अनि तेस्रो नियममा हामीले हेऱ्यौँ केन्द्रीकरण बिन्दु भएर जाने प्रकाशको किरण आवर्तनपछि प्रमुख अक्षसँग समानान्तर भएर जान्छ भनेर। यसरी यो तिनवटा नियम चाहिँ तपाईँले याद राख्नु होला। यो तिनवटा नियम बाहेक हामी अरू कुनै नियम छैन यो रे डायग्राम बनाउनको लागि। यति जान्यो भने हामीले मजाले यो कन्भेक्सका 6वटा छन् अनि कन्केभको एउटा गरेर 7वटा हामी बनाउन सक्छौँ। यति सबैको हात यति बसिसकेको छ भने अहिले पहिलो घन्टीमा भ्याइन्छ यो रे डायग्राम है। ल ठिक छ, आजलाई चाहिँ यति राखौँ। Thank you class.